साथीहरू, फ्राइडे रिलिजमा आज नेपाली चलचित्र जन्ते बाख्रो प्रदर्शनमा आएको छ। गत वैशाखको 26 गतेबाट प्रदर्शनमा आएको चलचित्र उनको स्वेटर आज 29औं दिनमा प्रदर्शनरत रहेको छ। यसै गरी जेठको 2 गतेबाट प्रदर्शनमा आएको चलचित्र के घर के डेरा घर नम्बर 2 भने आज 23औं दिनमा प्रदर्शनरत रहेको छ। अनि गत जेठको 9 गतेबाट प्रदर्शनमा आएको महानायक राजेश हमाल सरको नरसिंह अवतार चलचित्र भने आज 15औं दिनमा प्रदर्शनरत रहेको छ। आज नयाँ चलचित्रहरू जन्ते बाख्रो त्यसैगरी बलिउड चलचित्र हाउसफुल 5 प्रदर्शनमा आएको कारणले पहिले प्रदर्शन भइरहेका चलचित्र नरसिंह अवतार, के घर के डेरा घर नम्बर 2 र उनको स्वेटरलाई के कति असर पर्ला त? साथीहरू, आज यी सबै चलचित्रहरूको बारेमा बक्स अफिस कलेक्सनको बारेमा कुरा गर्नेछौँ। पहिला कुरा गरौँ साथीहरू उनको स्वेटर चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, उनको स्वेटर चलचित्र आज 29औं दिनमा प्रदर्शन भइरहेको छ। नवीन चौहानको लेखन तथा निर्देशनमा तयार भएको लभ स्टोरी जनरमा आधारित चलचित्र उनको स्वेटरको मुख्य भूमिकामा भने विपिन कार्की, मेरुना मगर, विल्सन विक्रम राई, एलेक्स पारस, प्रेम सुब्बा, माउत्से गुरुङ, परीक्षा लिम्बू, सुशील पोखरेल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने पहिलो हप्तामा चलचित्रले 5 करोड 75 लाख, त्यसै गरी दोस्रो हप्तामा भने 8 करोड 10 लाख अनि तेस्रो हप्ता पार गर्दासम्म भने चलचित्र उनको स्वेटरले 10 करोड 5 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। साथीहरू, 3 हप्ता पश्चात भने चलचित्र उनको स्वेटरको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। अब 4 हप्तासम्मको बक्स अफिस कलेक्सन निर्माण पक्षले सार्वजनिक गर्ने तयारीमा रहेको भनेर जानकारी प्राप्त भएको छ। साथीहरू, हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 28 दिन यानि कि 4 हप्ता पार गर्दासम्म चलचित्र उनको स्वेटरले 10 करोड 70 देखि 75 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको प्रक्षेपण गरिएको छ। आज चलचित्रको 29औं दिन चलिरहेको छ। आजको दिनमा चलचित्र उनको स्वेटरले 5 देखि 7 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा। दिपेन्द्र के खनालको निर्देशनमा तयार भएको चलचित्र के घर के डेरा घर नम्बर 2 को लेखन भने बुद्धि सागरले गरेका हुन्। यस फिल्मको मुख्य भूमिकामा भने निश्चल बस्नेत, आर्यन सिग्देल, खगेन्द्र लामिछाने, केकी अधिकारी, उपासना सिंह ठकुरी, सिर्जना नापित, प्रकाश घिमिरे लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। साथीहरू, यस चलचित्र के घर के डेरा घर नम्बर 2 चलचित्रको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने चलचित्रको बक्स अफिस कलेक्सन भने निर्माण टिम र चलचित्र विकास बोर्डले सार्वजनिक गरेकै छैनन्। तर हामीलाई जानकारी प्राप्त भए अनुसार हिजो 22औं दिन पार गर्दासम्म चलचित्र के घर के डेरा घर नम्बर 2 ले 1 करोड 15 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको छ। आज चलचित्र के घर के डेरा घर नम्बर 2 को 23औं दिन चलिरहेको छ। आजको दिन भने चलचित्रले केही हजारको मात्र कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ साथीहरू महानायक राजेश हमाल सरको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारको बक्स अफिस कलेक्सनको बारेमा। महानायक राजेश हमालको 8 वर्षपछि कमब्याक भएको फिल्म नरसिंह अवतारलाई दिवाकर भट्टराईले निर्देशन गरेका छन् भने चलचित्रको कथा पटकथा भने चन्द्र पन्तले लेखेका छन्। यस चलचित्र नरसिंह अवतारको मुख्य भूमिकामा भने महानायक राजेश हमाल, सनिसा भट्टराई, राज कटुवाल, नीति शाह, सरोज खनाल, अर्जुन श्रेष्ठ, निर शाह, उषा खड्गी, प्रशान्त ताम्राकार लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। Love story social action drama जनरमा आधारित चलचित्र यस फिल्म नरसिंह अवतारमा महानायक राजेश हमाल सरको बेजोड प्रस्तुति देख्न पाइनेछ। साथीहरू, हजुरहरूले नरसिंह अवतार चलचित्र हेर्नु भएको छ कि छैन त? यदि हेर्नु भएको छैन भने आफ्नो नजिकैको सिनेमा हलमा गएर चलचित्र हेरिदिनु होला। महानायक राजेश हमाल सर 8 वर्षपछि ठुलो पर्दामा फर्किनु भएको छ। उहाँको फिल्मलाई सबै नेपाली दर्शक श्रोताहरूले सपोर्ट गर्नुपर्छ।
महानायक राजेश हमाल सरले नेपाली चलचित्र उद्योगमा जे जति आफ्नो योगदान दिनुभएको छ त्यसको लागि पनि हामीले नरसिंह अवतार चलचित्र हेरेर सपोर्ट गर्नुपर्छ। नरसिंह अवतार फिल्ममा महानायक राजेश हमाल सरको एक्सन डायलगहरू देख्न पाउनेछौँ, जुन हेर्दा हलमा तहल्का नै मच्चिन्छ। साथीहरू, यदि नरसिंह अवतार फिल्म हेर्नु भएको छैन भने सम्भव छ भने हलमा गएर हेरिदिनु होला। साथीहरू, यस चलचित्र नरसिंह अवतारको बक्स अफिस कलेक्सनको कुरा गर्ने हो भने यस चलचित्रले एक हप्ता पार गर्दासम्म भने 2 करोड 4 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गर्न सफल भएको थियो। त्यसयता भने चलचित्रको बक्स अफिस कलेक्सन सार्वजनिक भएको छैन। चलचित्रले हिजो 14 दिन पार गरिसकेको छ। हिजो 14 दिन पार गर्दासम्म भने चलचित्र नरसिंह अवतारले 2 करोड 80 देखि 85 लाख रुपैयाँ बराबर ग्रस कलेक्सन गरेको प्रक्षेपण गरिएको छ। अब चलचित्र नरसिंह अवतारको 2 हप्तासम्मको बक्स अफिस कलेक्सन आज भरे अथवा भोलि आउने तयारीमा रहेको जानकारी प्राप्त भएको छ। आज चलचित्र नरसिंह अवतारको 15औं दिन चलिरहेको छ। आजको दिन चलचित्रले 5 देखि 7 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। साथीहरू, आज शुक्रबारबाट प्रदर्शनमा आएको सिनेमा जन्ते बाख्रोले सेन्सर बोर्डबाट युनिभर्सल सर्टिफिकेट पाएको छ। यस सिनेमाको बुधबार साँझ आयोजित प्रिमियम सोमा समेत उत्कृष्ट प्रतिक्रिया पाएको थियो। प्रिमियम सोमा मिलेको उत्साहजनक प्रतिक्रियाको प्रभाव आज शुक्रबारबाट हलमा देखिने विश्वास निर्माण टिमले गरेको छ। यसैबीच देशभरिका मल्टिप्लेक्सदेखि सिंगल स्क्रिनहरूसम्मका हलले अग्रिम टिकट बुकिङमा सिनेमालाई उत्साहजनक सो उपलब्ध गराएका छन्। देशकै ठूलो मल्टिप्लेक्स चेन क्युएफएक्सले काठमाडौँ उपत्यकामा 17 सो र मोफसलमा 20 गरी 37 सो उपलब्ध गराएको छ। त्यसै गरी दोस्रो ठूलो मल्टिप्लेक्स चेन आइएनआई सिनेमाजले 12 सो, वान सिनेमाजले 17 सो, क्युएफएक्स सिनेमाजले 2 सो, बिग मुभिजले 2 सो, बीएसआर मुभिजले 2 सो गरी देशभर करिब 150 भन्दा बढी सो सहित जन्ते बाख्रो चलचित्र प्रदर्शनमा आएको छ। सिमोस सुनुवारको निर्देशनमा निर्माण भएको सिनेमामा सौगात मल्ल, गरिमा शर्मा, आसिफ शाह, रमा थपलिया, लोकेन्द्र लेखक, कमल देवकोटा, विशाल पहाडी, रुसा नेउपाने, कुसुम शर्मा, स्नेहा जोशी, समापिका गौतम, कुशल गजमेर लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। आज पहिलो दिन चलचित्र जन्ते बाख्रोले 20 देखि 30 लाख रुपैयाँ बराबर कलेक्सन गर्न सक्ने देखिएको छ। अझै on the spot ticket selling के कस्तो हुन्छ त? On the spot ticket selling राम्रो भयो भने चलचित्रले 40 देखि 50 लाखसम्म पनि कलेक्सन गर्न सक्ने देखिएको छ। साथीहरू, हजुरहरूले यी चलचित्रहरूमध्ये आज कुन चलचित्र हेर्नुहुन्छ त? तल कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। साथै हाम्रो यस नयाँ नेपाली जानकारी युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला।